नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। सदा झैं आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरू। आजको यस भिडियोमा साथीहरू तपाईहरुलाई मैले बताउने छु कि हामीले कसरी आफ्नो मोबाइलमा डिलिट भएका फोटोहरू रिकभर गर्ने यानि कि वापस लिने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। र साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलमा कुनै गल्तीले गर्दा होस् या फर्मेट गर्नुभएको छ या डिलिट गर्नुभएको छ, कुनै पनि फोटोहरू भिडियोहरू डिलिट गर्नुभएको छ भने त्यसलाई वापस कसरी लिने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलमा डिलिट गरिएका फोटो भिडियोहरू वापस लिन चाहनुहुन्छ भने साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने साथीहरू तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले आफ्नो मोबाइलमा डिलिट गरेका फोटो भिडियोहरू वापस लिने भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। ल त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरुमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरुमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
सर्वप्रथम साथीहरू तपाईहरुले ती डिलिट गरेका फोटो भिडियोहरू रिकभर गर्नको लागि यानि कि वापस लिनको लागि तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम रहेको छ साथीहरू डिस्टिगर रहेको छ। र त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुले म लास्टमा बताउनेछु भने पहिला हामी यसका प्रोसेसका बारेमा जान्नेछौँ। र साथीहरू तपाईहरुले म एउटा केही फोटो खिचेर देखाउनेछु। यहाँनिरको एउटा फोटो खिच्छु म, देख्न सक्नुहुन्छ मैले फोटो खिचिसकेको छु। देख्न सक्नुहुन्छ फोटो खिचेको म तपाईँलाई मेरो मोबाइलमा भएका जति पनि फोटोहरू छन् ती फोटोहरू म तपाईँलाई डिलिट गरेर देखाउनेछु र त्यसपछि म तपाईँलाई रिकभर गरेर देखाउनेछु, यानि कि वापस लिएर देखाउनेछु। देख्न सक्नुहुन्छ यहाँ 193 फोटो थियो भनेपछि देख्न सक्नुहुन्छ सबै डिलिट भइसकेका रहेछन्, नचल्ने खाले रहेका छन्। र यहाँनिर देख्नुहुन्छ 6वटा फोटो रहेको छ, यहाँ भर्खर खिचेको फोटो यो नै रहेको छ, देख्न सक्नुहुन्छ। यसलाई मैले यहाँबाट डिलिट गर्छु, डिलिट भइसक्छ, देख्न सक्नुहुन्छ। अब म जति पनि यहाँ छन् यिनीहरू सबैलाई म डिलिट गर्नेछु र तपाईँहरूले त्यसपछि म यहाँबाट वापस लिएर देखाउनेछु। मार्क लगाएर तपाईँहरूले यहाँ देख्नुहुन्छ डिलिट देख्न सक्नुहुन्छ, डिलिट भइसकेको छ, तपाईँले देख्नुहुन्छ अलिक क्लियर भइसकेको छ। ब्याक आउनेछु, फेरि ग्यालेरीमा गएर तपाईँले देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ कुनै फोटो पनि छैन, केही पनि छैन। र साथीहरू तपाईँहरूलाई यो डिलिट भएका फोटोहरू रिकभर गर्नको लागि यानि कि वापस लिनको लागि तपाईँहरूलाई इन्टरनेटको जरुरत पर्छ। तपाईँहरूले इन्टरनेट हुनुपर्नेछ। ब्याक आउनु होला। र त्यो एप्लिकेसन मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले त्यो एप्लिकेसन डाउनलोड गरेन, म सिधै प्रोसेसतिर लाग्छु। एप्लिकेसन डाउनलोड गरिसकेपछि साथीहरू त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही सर्चिङ गर्नेछ, यानि कि यहाँ केही सर्चहरू गर्नेछ। सर्च गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा केही यस्तो खाले इन्टरफेस देखाइदिनेछ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ बेसिक स्टार्ट फोटो स्क्यान भन्नु छ। तपाईँले देख्नुहुन्छ स्टार्ट बेसिक फोटो स्क्यान भन्नु छ, यसमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ जति पनि हाम्रो मोबाइलमा डिलिट भएका ती फोटोहरू थिए फोटोहरू स्क्यान गर्ने काम गर्छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ जति पनि त्यहाँ फोटोहरू छन् यहाँ सब पहिल्यैदेखि डिलिट गरेका फोटोहरू पनि यहाँबाट तपाईँले रिकभर गर्न सक्नुहुन्छ, यानि कि वापस लिन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ जति पनि थुप्रै खाले फोटोहरू छन् देख्नु पहिलेदेखि डिलिट गरेका फोटोहरू छन्, यहाँ स्क्यान हुँदैछ। म जति पनि यहाँ देखाइदिएको छन् म यिनलाई लिन चाहन्छु। यहाँ बक्स देख्न सक्नुहुन्छ कुन कुनलाई तपाईँले रिकभर गर्न चाहन्छ यानि कि लिन चाहन्छ, यहाँ बक्स देखाइदिएको छ एउटा देख्न सक्नुहुन्छ। यिनी बक्सहरूमा यसरी टिक लगाउनु, यदि तपाईँलाई एक एकमा टिक लगाउनु झ्याउ लाग्छ या गाह्रो हुन्छ भने तपाईँले यहाँ देख्नुहुन्छ एउटा थ्री डटको आइकन देखाइदिएको छ, यसमा जानु होला। यसमा गइसकेपछि साथीहरू तपाईँले सेलेक्ट अलमा गर्नुभयो भने देख्न सक्नुहुन्छ सबैमा मार्क लाग्नेछ। मार्क लागिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ यहाँ रिकभर भनिएको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खुलेर आउनेछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ यो एउटा फोल्डर जस्तो आइकन देखाइदिएको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ इन्टरनेट स्टोरेजमा या मेमोरीमा राख्न चाहनुहुन्छ ती दुईमध्ये एउटालाई सेलेक्ट गर्नुहोला। मेरो मेमोरी नभएको हुनाले मैले इन्टरनेट स्टोरेजमा राख्नेछु। यसमा आइसकेपछि साथीहरू तपाईँले आफ्नो मोबाइलमा कुनै फोल्डरहरू छ भने फोल्डरमा राख्न सक्नुहुनेछ भने अब तपाईँले एउटा फोल्डर पनि क्रिएट गर्न सक्नुहुन्छ, जसमा एउटा फोल्डर क्रिएट गरेर देखाउनेछु। न्यू फोल्डर गराउनेछु। यहाँ मैले मेरो नामै राख्छु प्रेम राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ प्रेम। ओके गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्नुहुन्छ प्रेम नामको यहाँ एउटा फोल्डर तयार भइसकेको छ। तयार भइसकेपछि साथीहरू तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ सेलेक्ट लेखेको छ तल, यहाँ यो सेलेक्टमा एकचोटि ट्याप गरिदिनु होला। ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिकभरी कम्प्लिट भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ माथि म्यासेज आइसकेको छ, रिकभरी कम्प्लिट भइसकेको छ। हामी नो थ्याङ्क्समा जानेछौँ। नो थ्याङ्क्समा गइसकेपछि साथीहरू तपाईँ म ग्यालेरीमा गरेर देखाउनेछु। ब्याक आएँ, ब्याक आइसकेपछि हामी ग्यालेरीमा जानेछौँ। देख्न सक्नुहुन्छ जति पनि मैले डिलिट गरेका फोटोहरू थिए तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ आइसकेका छन्, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। एउटा पनि फोटो थिएन भनेपछि अघि न अहिले देख्न सक्नुहुन्छ 133वटा फोटो आइसकेका छन्, देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा डिलिट गरेका फोटो भिडियोहरू पनि तपाईँले यसरी लिन सक्नुहुन्छ। र भिडियोहरू मेरो मोबाइलमा नभएको हुनाले सेम प्रोसेस हो र भिडियो पनि त्यहाँ देखाइदिएको हुन्छ र यही तरिकाले तपाईँहरूले त्यो भिडियोहरू पनि वापस लिन सक्नुहुनेछ। यही तरिकाबाट यदि तपाईँले डिलिट गरेर भएको छ या तपाईँलाई आवश्यक परेको छ भने त्यो अवस्थामा तपाईँहरूले यहाँबाट डिलिट गरेको फोटोहरू वापस लिन सक्नुहुन्छ। र साथीहरू तपाईँले डिलिट गरेका फोटोहरू सजिलैसँग वापस लिन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरू। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यदि साथीहरू तपाईँलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू आफ्नो मोबाइलको रहेको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईँले यसलाई यस भिडियोको तल डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँ लिङ्कमा टच गरेर तपाईँहरूले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। नेट स्लो भएको हुनाले नेट काम गरिरहेको छैन र तपाईँहरूलाई मैले भिडियोको तल डिस्क्रिप्सनमा यसको लिङ्क दिएको छु, तपाईँले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, धन्यवाद।